पदक जितेका नानीहरूलाई वडा कार्यालयको तर्फबाट बधाई, सम्मान। अब दिन त हामीले केही सहेका छैनौँ।
बाहिर जान लागेको जस्तो मानेर।
मैले अब आफै कार्यक्रम चलाएँ, धेरै पनि गरेन। मैले भाइ बहिनीहरूलाई आफै सम्मान पनि गरेँ। है, पहिले खेलाडीबाट
ल ताली बजाएर सम्मान।
हुन्छ,
टिका
टिका लगाइदिउँ। एकछिन बिचमा जोडिहालौँ होइन नि।
यसरी
यी पाँचजना चाहिँ खेलाडीहरू। अब खेलाडीलाई चम्किलो बनाउने गुरु, ल ल ल गुरुलाई धेरै धेरै बधाई।
प्रशिक्षक हुनु।
यी पनि बालबालिकाकै हुन् होइन, केटाकेटीहरू खेलेर आएका छन्।
यो मैले कुरा नबुझेर हजुर बाहिर पो जान थाल्नु भएको हो कि भन्ने सोचेर यहाँ त झन् राम्रो भयो नि यो अवसर।
भाइ बहिनीहरूलाई, गुरुलाई बधाई तथा शुभकामना। यो अहिले चाहिँ लाग्यो। अब त्यो क्रममा जाँदा आउँदा यसो खर्चहरू पनि भएका छन्। अलिअलि वडाको तर्फबाट खेलकुद कताबाट शिक्षकहरू मिलाएर नानीहरूलाई यसो अन्य थप प्रोत्साहनको लागि थोरै आर्थिक पनि व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। त्यसलाई पनि हामी गर्छौँ। कति गर्छौँ त्यो चाहिँ अब समय भन्नु
धन्यवादको पात्र बनायो
मैले अहिले के छ भने नगरबाट हामीले पनि आफ्नो बाध्यता छन्, सीमा छन् होइन। अबको बैठक पछाडि मात्रै सबै कुरा खुल्छ। शुक्रबार बैठक छ, त्यस पछाडि हामी आर्थिक सबै कुराहरू अगाडि बढ्छौँ जस्तो लागेको छ। त्यही भएर मैले नानीहरूलाई अलिकति ढिलो भए पनि दिने निर्णय गरेँ। र अर्को भाइ बहिनीहरूले अझ थप मेहनत गर्ने, प्रतियोगितामा जाने, सिक्ने र अन्य कार्यक्रममा चाहिँ जानुभन्दा अगाडि नै यहाँ समन्वय गरेर जानु होला होइन। अगाडि नै हामी बरु यातायात खर्चदेखि लिएर केही कुराहरूको जो गरेर पठाइदिन्छ।
है।
नानीहरू आफ्नो बरु दुई।
ल
मेरो नाम चाहिँ दिया राई हो। अनि म यहाँ पर कल्याणचोक छेउतिर बस्छु। अनि म त्यो राजदेवी डोजाङमा ट्रेनिङ गर्छु। म यहाँदेखि कालिम्पोङ इन्डिया उता गेम खेल्न गएको थिएँ। त्यहाँबाट मैले फर्स्ट भएर आएको छु।
अति राम्रो।
सेकेन्ड इन्टरनेसनल गेम हो,
ताइकन्दो हो, ताई हो। अरू यता बहिनी नेक्स्ट।
मेरो नाम चाहिँ विद्या राई हो। म पनि त्यही कल्याणचोक अगाडि बस्छु। म कलेज चाहिँ एडुटेक पढ्छु अहिले। म राजदेवी दोजाङबाट।
ल नेक्स्ट।
मेरो नाम चाहिँ शिवानी भण्डारी हो। म यहीँ नमुना चोकदेखि हो। मेरो दोजाङ शिखर तेक्वान्दो दोजाङ हो।
अलिक प्रष्ट जोडले बोलिदिनुहोस्।
म हजुर, शिखर, म विद्यालयमा शिखर एकाडेमीमै पढ्छु।
शिखर एकाडेमी।
ल यता।
मेरो नाम पिङ्की बर्देवा हो। म नमुना टोलमा बस्छु। म त्यही शिखर तेक्वान्दो डोजाङबाटै खेल्छु र म थर्ड भएको थिएँ कालिम्पोङ इन्डिया गेम खेल्नु जाँदा।
खुसी। ल अति राम्रो।
मेरो नाम विशाल मगर हो। म विश्व आदर्श कलेजमा पढ्छु। मेरो यहीँ पारिजात टोलमै हो घर। म पनि शिखर तेक्वान्दो शिखर दोजाङ नै गएको।
ओके, ल बेस्ट। नेक्स्ट गुरु हुनुहुन्छ है। ल गुरु। ल
मेरो चाहिँ नाम भगवान कार्की, यो वार्ड नम्बर धनकुटे टोल। म चाहिँ यहाँको तेक्वान्दो प्रशिक्षक हो।
सरलाई पनि टिका त लगाइदिनु पर्ने होला।
तपाईँको स्टुडेन्टहरू हो?
यी तिनजना चाहिँ मेरो हो, उहाँ चाहिँ अर्को मेरो साथीको हो, उता पारी 2 नम्बर बस्छ।
ए
हामी चाहिँ वार्ड नम्बर 3 कै भएपछि जुनसुकै ट्रेनिङ सेन्टर भए पनि 3 का नाम
हजुर, तिनका भयो।
तिनका भयो।
त्यसरी हेर्ने
ल
हार्दिक बधाई छ।
अब डन त म अब नेपाल तेक्वान्दो सङ्घको कुकियन फोडन हुँ, सामान्य भोलिन्टियर कोच हुँ, म सरकारी कोच होइन।
हजुर।
जस मैले अब स्कुल स्कुलमा ट्रेनिङ गराएर आएको छु होइन। तपाईँको फाइदा त अब के भन्नु, अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद हो, यही नै छ। अब चलिरहेछ
तपाईँले चाहिँ कति कति वर्षदेखि तपाईँ यो गेम खेल्दै आउनुभएको छ?
यो गेम त म त एकदम 14 वर्षदेखिको, 14 वर्षदेखि म इटहरी तेक्वान्दो डोजङ मेरो डोजाङ भनेको इटरी ताइक्वान्डो डोजाङबाट हामी जस्ता भोलिन्टियरहरू थुप्रैहरू छन्, इटरीबाट उत्पादित डोजाङ हो।
14 वर्षदेखि? तपाईँ यो ताइक्वान्डो गेमको मुख्य यसको दार्शनिक पाटो चाहिँ के हो?
दार्शनिक पाटो भन्नाले त अब दार्शनिक पाटो भन्नाले के फाइदा?
दार्शनिक यसको दर्शन के हो त? दर्शन हुन्छ नि त, जस्तो कम्फुको एउटा दर्शन हुन्छ, यसको ताइक्वान्डोको एउटा दर्शन।
दर्शन त त्यही हो नि, यो स्वास्थ्यको लागि खेलकुद। त्यो त अब तपाईँको मार्सल आर्ट भनिन्छ, मार्सल आर्टमा स्वास्थ्य हुनुकै लागि अब त्यही नै त हो नि। अब जस अब गेम खेल्दै गयो, राम्रो गर्दै गयो भने देशको अब यसरी सम्मान पाइन्छ होइन, त्यही त हो नि। अब हाम्रो खेल भनेको त अब ओलम्पिकमासम्म पुगिसकेको छ।
यसको
तपाईँको भर्खरै अस्ति पारा
यो ताइक्वान्डोको क्षेत्रमा चाहिँ नेपालीहरूले कुन पदकसम्म हासिल गरेका छ?
पदक त तपाईँको ओलम्पिकमै पुगेको छ नि, मैले भन्दैछु त भर्खरै अब 2-4 महिना अगाडि पारा ओलम्पिक भन्ने हाम्रो पारा तेक्वान्दो भनेको अपाङ्गहरू हात खुट्टा नहुनेहरूले खेल्ने खेल, त्यहाँ परेशा शाह भन्ने चाहिँ ओलम्पिकमा थर्ड मेडल ल्याएर अहिले यस व्यापक भइरहेको छ त।
तपाईँ पनि इन्टरनेसनल गेमहरूमा
हजुर, लिइसकेको छु।
भाग लिइसक्नु भएको छ? कति कुन तहसम्म तपाईँले जित्नुभयो,
जित्नु त अब त्यही हो, मेडल टच भएको हो। हजुर, त्यति हो।
मेडल गर्नुभयो? अहिले तपाईँले कुन कुन विद्यालयमा टिचिङ यो प्रशिक्षण गर्नुहुन्छ?
विद्यालय भन्दाखेरि त्यही अहिले यहीँको शिखर एकाडेमी, अघि बुनुले पनि भन्नुभयो नि शिखर, म भन्छु शिखरमा तपाईँको मैले प्रशिक्षण दिइरहेको छु। अनि यता अहिले गोक्यो इन्टरनेसनलमा पनि मैले अब हप्तामा 2 दिन दिइरहेको छु। स्कुलमा चाहिँ अब त्यहाँ अलिक कमै हुन्छ।
यो गेम खेल्नलाई कति वर्षदेखि कति वर्षकोसम्म उमेर समूहकोलाई चाहिँ यो गेम खेल्न चाहिँ उपयुक्त हुन्छ?
यो गेम तपाईँको अब खेल्न त अब 8 वर्षकादेखिकोले नै खेल्छन्। तपाईँको अहिले त अब यो विधा उमेर अनुसार यो गर्दाखेरि त 60 वर्षकोले पनि विदेशमा चाहिँ भाग लिइरहेका छन् र 40कोले चाहिँ नेपालमा पनि गरिरहेका छन्, 40-43कोले।
ए भनेपछि यो जस्तो
यो तपाईँको अब हुन्छ फाइटिङ गेरोगी हुन्छ, गेरोगीमा चाहिँ सानसानो 30 वर्षसम्मकोले खेल्छन्। हुन त अब पुङ्से भन्ने विधा कराटेमा काता हाम्रोमा चाहिँ पुङ्से भनिन्छ, त्यसमा चाहिँ तपाईँको उमेर समूहले 60 वर्षसम्मकोले भिड्न पाइरहेको छ।
60 वर्षसम्मले भेट्छ। जस्तो अब बाल्यकाल सानै 8 वर्ष उमेरदेखिको त एकदम फ्लेक्सिबल हुन्छ शरीर होइन, सबै नसाहरू उसले त स्वाभाविक रूपले यो गेमलाई उसले अनुसरण गर्ने हरेक कुराहरू चाहिँ फिट एन्ड फाइन हो। तर जस्तो तपाईँले भन्नुभयो अब 40 वर्षसम्म नसिकिरहेको त्यो सम्म त्यहाँ
होइन, कन्टिन्यू हुनु पऱ्यो। जस्तो म पनि अहिले 43 वर्ष पुगेँ, सुन्नु सुन्नु, कन्टिन्यू हुनेले चाहिँ म पनि सिकिरहेको छु अहिले, म पनि अभ्यासमै छु।
कन्टिन्युटी चाहिँ छ,
किनभने हाम्रो विद्या भनेको त तपाईँको सरले किताब पढाएर पढाउने खेल होइन, यो त हाम्रो प्र्याक्टिकल जान्छ।
त्यो त भइरहन्छ,
प्र्याक्टिकल हुँदाखेरि चाहिँ गुरुहरूले पनि तपाईँको भन्दैछु त पुङ्से विधा निस्केको छ अहिले उमेरसम्म त 60 वर्षमा विदेशसम्म, तर नेपालमा हकमा चाहिँ 45-50सम्मै भाग लिइरहेको छ पुङ्से विधामा।
ठिक छ। त्यो इन्टरनेसनल
तर कन्टिन्यू हुनु पर्छ, बिचमा छिरेर चाहिँ हुँदैन।
गेमहरूमा भिड्नलाई त ठिक छ, तर आफ्नो स्वास्थ्यको लागि चाहिँ के छ? अब जस्तो 40 वर्ष पुगेँ म, अब यहाँभन्दा अगाडि मैले यो गेम सिकेको छैन, मैले यो गेम अहिले सिक्न मिल्छ मिल्दैन 40 वर्ष उमेरपछि?
हजुर, त्यो चाहिँ तपाईँलाई एकदम गाह्रै हुन्छ। अब सिक्नका लागि त अरू अरू अब व्यायामहरू छन्, अरू अरू अब धेरै छन् नि त पाटाहरू, त्यो गर्दा हुन्छ।
तर यो निकै हार्ड हो, निकै हार्ड हो है, हार्डै हुन्छ
यो चाहिँ अब मार्सल आर्ट हो, हार्डै हो यो चाहिँ। किनभने हामी यस्तो कन्टिन्यू भएकोले चाहिँ अब म 43 वर्ष पुगेँ नि, मैले गेम खेल्न सक्छु क्या उमेर समूहमा पुङ्से विधामा त्यो छ।
है। अब जस्तो नेपालमा अहिले यो ताइक्वान्डो क्षेत्रमा लागेकाहरू अथवा गेम खेलिरहेका कति छन् अनुमानित?
नेपालमा त अब तपाईँको नेपाल अधिराज्यमा धेरै छन् अहिले त।
धेरै छन्,
तपाईँको नेपाल सरकारले नै तपाईँको अब यस्तो ल्याएको छ कि होइन, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने जस्तो एउटा नारै छ।
नारा छ
त्यो नारामा अब तपाईँको प्रत्येक स्कुलमा taekwondo, martial art, karate, taekwondo, उसुहरू छन् क्या, र कम्पलसरी जस्तो भइसक्यो।
लगभग अहिले कम्पलसरी जस्तो भइसक्यो होइन?
र त अहिले मैले पनि यहाँ गरिरहेको छु त, गरिरहेको छु।
ओके, अब अन्तमा के भन्नुहुन्छ तमाम चाहिँ युवा युवती विद्यार्थीहरूलाई यो गेम सम्बन्धी ज्ञानका कुरा तपाईँले दिनुपर्दा के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब सन्देश त्यही हो, नानीहरूलाई अब जस्तो अहिले विभिन्न मोबाइलहरू खेलाएर बिताइरहेका छन्, 8 वर्षका केटाकेटीहरूदेखि लिएर धेरै अब 12, 13, 14, 15, 16, 17कै बिग्रिरहेका छन्। या नानीहरूलाई बेलैमा ताइक्वान्डो खेलकुदमा जस्तो जुनै पनि खेलमा कराटे, ताइक्वान्डो, उसु मार्सल आर्टमा अथवा सबै जुनै पनि खेलमा चाहिँ डिसिप्लिनको लागि त्यो उसबाट कुलतबाट बच्नको लागि चाहिँ हाल्नुपर्छ ताइक्वान्डो।
यो गेम हाल्नुपर्छ। जस्तो यो गेम सिकेको कुनै महिलाहरूले, बालबालिकाहरूले, जस्तो अहिले त होइन धेरै हामीले घटनाहरू त्यस्तो सुन्न पाउँछौँ, समाचारहरू देख्न पनि पाउँछौँ, जुन जस्तो बलात्कार भइरहेको छ नि बालिकाहरूमाथि, त्यस्तो त्यो कुराहरूलाई प्रतिकार गर्न सक्ने क्षमता हुन्छ यो गेम खेल्यो भने?
हजुर, एकदम हुन्छ त्यो, किनकि हाम्रोमा यहाँ तपाईँको सेल्फ डिफेन्सहरू सिकाइएको हुन्छ, ट्रेनिङ गरिरहेको हुन्छ, सेल्फ डिफेन्सबाट बच्न सकिन्छ, आत्मरक्षा एकदम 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 बच्न सक्छन्।
भनेपछि आत्मरक्षा गर्न सक्छ है।
ल, यहाँलाई समय र सम्मतको लागि धन्यवाद छ।
सक्नु। हजुरलाई पनि धन्यवाद। हस्।
हस् त, thank you very much.